म जाने आउने गरेको धेरै भइसक्यो, 10 वर्ष जस्तो भइसक्यो।
10 वर्ष भइसक्यो।
हजुर, अहिले चाहिँ रिसेन्टली 3 इयर्स जस्तो भयो होला गएर उतै सेटल भएको, हुन खोजेको।
अब उतै बस्ने हो?
होइन, आउँछु, कामहरू गर्नु पर्यो।
विचार गरेर छुनलाई दुई आउने होला नि पछि अब।
ए, त्यसको लागि मात्रै आउने हो?
होइन, त्योभन्दा अगाडि अरू अरू प्रोजेक्टहरू आएको बेलामा गर्छु।
आएको बेलामा गर्ने होला, आएको बेलामा गर्ने।
केही प्रोजेक्टको लागि आउनु पऱ्यो भने आइहाल्छु।
विचार गर मायालु छुनलाई, छोएपछि पर्छ मेरै हुनलाई, पर्दिन रुनलाई। होइन है, खुल्ला छ भ्याकेन्सी, आउनु होला। सोच छ तर विचार चाहिँ गर्न सके होइन। सोच छ, बोलाइहाल्छु नि म, बिहा भयो भने सबैभन्दा पहिला तपाईँलाई बोलाउँछु नि।
यो प्रोजेक्ट चाहिँ एकदमै धेरै पछि गरेको, मेरो पनि धेरै ग्याप पछि हो, त्यही भएर एक्साइटेड पनि छु, नर्भस पनि छु, at the same time hopeful पनि छु, राम्रै हुन्छ भनेर।
म त यो रिक्सबाट अब पार भइसक्यो जस्तो लाग्छ, धेरै वर्ष भइसक्यो होइन। त्यही भएर होइन, एउटा काम गरौँ भन्ने इच्छा हो। अनि एक प्रकारले पनि अब मैले चाहिँ यस्तो डान्सिङ भिडियोहरू अलि थोरै नै गरेको छु, धेरै गरेको छैन। अनि लास्ट टाइम गरेको भिडियोले अलि अब त्यति राम्रो भएको छैन र अब त्यही त हो, होपफुल हुने हो, आशावादी हुने हो। र अहिले चाहिँ अलिकति होपफुल नै छु, राम्रै होला भन्ने आशा गरेको छु।
तपाईँ अलिक कम कम देखिनु भयो हो।
एकदम। यो चाहिँ खास अब अलिकति लोक लोक प्याटर्नको छ, लोकगीतहरू हुन्छ नि, अब ठ्याक्कै गाउँदाखेरि अब आफ्नोमा ढाल्नुपर्ने गीतहरू कति हुन्छ, तर कतिपय कम्पोजिसन चाहिँ त्यो कम्पोजिसनमा आफूलाई ढाल्नुपर्ने हुन्छ क्या। अनि यसमा चाहिँ अब श्रीकृष्ण बमला दाईले चाहिँ एकदमै सहयोग गर्नुभएको छ, त्यसरी नै गाउन सिकाउनु भएको छ, अनि मैले प्रयास गरेको छु।
के
नेपाल फर्निचर फ्याक्ट्री, जडीबुटी, काठमाडौँ। सिधै फ्याक्ट्रीबाट छानी छानी लिनुहोस् आकर्षक र उत्कृष्ट डिजाइनका सोफा, बेड, दराज, डाइनिङ लगायत सम्पूर्ण फर्निचरका सामानहरू।
स्वादिष्ट सेकुवा र अर्ग्यानिक खानेकुराको लागि रैथाने सेकुवा एन्ड रेस्टो।
होइन, दुवै गीतहरूको आफ्नो भ्यालु छ, तर अब विशेष हामी अब नेपालमा बसिसकेपछि पछि चाहिँ हुन्छ नि लोकगीतलाई चाहिँ अझै धेरै प्राथमिकता दिनुपर्छ, त्यसको खिड्काहरू अझै बुझ्नुपर्छ, त्यसको मर्महरू अझै बुझ्नुपर्छ जस्तो लाग्छ। र विशेष अब मेरो थ्रुबाट हेर्दाखेरि चाहिँ अलिकति बढी आधुनिक गीतहरू गाइरहेको हिसाबले मलाई चाहिँ अझ लोक गाउन चाहिँ अलिकति गाह्रो लाग्छ, तर अब यो एरेन्ज हिसाबले चाहिँ अलिकति मोडर्न नै बनाउनु भएको छ र अलिकति कलर चाहिँ लोक छ। त्यही
अस्ट्रेलिया बस्नुहुन्छ, अस्ट्रेलिया बस्ने आउने जाने गरिराख्नुहुन्छ होइन? कति समय बसेर तपाईँ आउनु भएको हो?
म जाने आउने गरेको धेरै भइसक्यो, 10 वर्ष जस्तो भइसक्यो।
10 वर्ष भइसक्यो।
हजुर, अहिले चाहिँ रिसेन्टली 3 इयर्स जस्तो भयो होला गएर उतै सेटल भएको, हुन खोजेको।
अब उतै बस्ने हो?
होइन, आउँछु, कामहरू गर्नु पर्यो।
विचार गरेर छुनलाई दुई आउने होला नि पछि अब।
ए, त्यसको लागि मात्रै आउने हो?
होइन, त्योभन्दा अगाडि अरू अरू प्रोजेक्टहरू आएको बेलामा गर्छु।
आएको बेलामा गर्ने होला, आएको बेलामा गर्ने
केही प्रोजेक्टको लागि आउनु पऱ्यो भने आइहाल्छु, टाढा छैन, एउटा फ्लाइट लिने हो, आइहाल्छु।
पानी परेर जस्तो भइसक्यो होइन?
हजुर,
तपाईँले बिहे गर्ने होइन अब?
कोसिस गरिरहेको छु।
कि केटी नै नपाउनु भयो हजुर?
केटी भन्दा पनि
त्यस्तो लाग्छ अरे केटी नपाउने।
पार्टनर चाहिँ नपा हो।
हो? ए, पाउन चाहिँ।
राइट,
मेरो थ्रुबाट हेर्दाखेरि मलाई अब एकदमै हुन्छ नि त्यो बाटो मैले हिँड्नै पर्नेछ, त्यस कारणले पनि मैले अब हेरिराख्ने, फलोअप गरिरहेको छु। त्यस्तो धेरै डिफ्रेन्सेसको हिसाबले अब हामी अब टेक्निकल्ली चाहिँ अलिकति स्टुडियोहरूमा चाहिँ अलिकति कम कम भएको हो कि जस्तो फिल भएको छ, किनभने लकडाउनपछि एउटा समय चाहिँ बाढी आए जस्तै आएको थियो, गीतहरू रेकर्डिङ हुने बन्ने योहरू एकदमै सिलसिला थियो। अनि त्यतिखेर मुभीको कामहरू भइरहेको थिएन, कमर्सियल गीतहरू अलिक बढी आइरहेको थियो। अब अहिले मुभीको कामहरू पनि भइरहेको छ होइन, मुभीको गीतहरू पनि आइरहेको हुन्छ। अनि अलिकति स्टुडियोमा चाहिँ कम भयो कि काम भन्ने छ, तर अब आइरहेछ, त्यस्तो धेरै नै खतमै भएको पनि छैन।
जापानिज ब्रान्डको 100% नेचुरल ओलिभ ओइलबाट बनेको DSC deep cleansing oil, नेपालको एक मात्रै आधिकारिक विक्रेता हिमाञ्चल ट्रेडिङ।
यस्तो गीत चुज पनि हो, गीत भन्दा पनि प्रोजेक्टहरू चुज गर्न पनि खोजेको, अलिकति सेलेक्टिभ भएको चाहिँ हो। तर त्यो सँगसँगै म बाहिर थिएँ, अस्ट्रेलिया थिएँ, सो 3 वर्ष जस्तो उतै बसेँ। अनि त्यसले गर्दा पनि ग्याप भएको, तर प्रोजेक्टहरू भयो भने त आउने जाने गरी नै हाल्छु। अलिअलि सेलेक्टिभ पनि हो भएको होला,
तपाईँ चलचित्रमा पनि इन्ट्रेस्टेड हुनुहुन्थ्यो, फिल्म खेल्ने एकताको त कुरा पनि थियो, के छ त्यो चाहिँ चलचित्रमा तपाईँको चाहिँ
गर्छु होला। राम्रो प्रोजेक्टको कुरी नै रहेको छु अहिलेसम्म पनि।
कस्तो खालको रोलको अपेक्षा गर्नुहुन्छ चलचित्रबाट चाहिँ तपाईँ?
रोलको भन्दा पनि I think नेपालमा चाहिँ टिमको एक्सपेक्टेसन गर्नुपर्छ, राम्रो टिमको।
राम्रो टिम भयो भने क्यारेक्टर चाहिँ आफै नै डेभलप हुन्छ, आफै नै राम्रो रोल हुन्छ जस्तो लाग्छ। अहिलेसम्म मैले कुनै पनि रोल गरेको छैन त्यसरी चुज गरेर यो गर्छु भन्नलाई। सो जस्तो जुन रोल भए पनि टिम एउटा राम्रो हुनु पऱ्यो, त्यति नै हो।
होइन, लोक भनेर लोकै पनि होइन, यसको एरेन्ज अब हाम्रो श्याम सोहित दाइले एकदमै मोडर्न तरिकाले गर्नुभएको छ, एकदमै नाच्न मिल्ने डान्सिङ प्याटर्नले गर्नुभएको छ भने त्यसमा अब श्रीकृष्ण दाईको कम्पोज चाहिँ एकदमै लोक प्याटर्नबाट भएर मिक्स हुँदै हुँदै ट्राभल गर्दै गर्दै अनि फेरि आधुनिकमा आइपुग्छ क्या। त्यो हिसाबले पनि सुरुमा झट्ट सुन्दा चाहिँ लोक हो कि होइन जस्तो कन्फ्युज हुन्छ, तर यसको अब थेगो भनिन्छ, थेगो सुन्दाखेरि चाहिँ लोककै झल्को आएको छ। त्यहीको हिसाबले पनि अलिकति फ्युजनल टाइपको हो भन्न चाहन्छु।
अलिअलि मामुले पनि इन्सपायर गरेको हो कि हुनुपर्छ।
आएको बेला एउटा गीत खेल भने त होइन।
होइन होइन, मामुले पनि इन्सपायर गर्सेको हो, नगरेको होइन। किनभने घरमै त्यसरी एउटा फिगर यो फिल्डमा भएको देखेपछि मलाई पनि काहीँ न कतैबाट म पनि यस्तै हुन्छु भन्ने खालको इच्छा चाहिँ थियो। तर अगेन मैले अब फिल्म पढेँ, सबै गरेँ, जस्ट 7-8 इयर्स त मेरो मैले पढ्नमा नै खर्च गरेको छु। सो हुँदैछ, प्रोसेसमा छु भनौँ न, अब कुनै न कुनै बेला राम्रो होला।
गर मायालु छुनलाई, छोएपछि पर्छ मेरै हुनलाई, पार्दिन रुनलाई। ए विचार गर मायालु छुनलाई, छोएपछि पर्छ मेरै हुनलाई, पार्दिन रुनलाई। ए जनता पार्दिन रुनलाई।